Bing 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 bam dum dum bam ba dum bam.
Oh yes, hello and namaste. You're watching Kantipur TV HD and this is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, this is Kantipur TV HD. HD, man, this is technology. You know, HD ले के गर्छ भन्दाखेरि clean, clear, as if like तपाईँले लाइभ त्यो मान्छेलाई भेटिरहनु भएको छ, स्क्रिन छैन बिचमा, यस्तो लाग्छ। You can notice this stripe of my coat, यो धर्के धर्के, this is color, appropriate color, exact color, exact color of my tie, exact color of my shirt, exact color of my face. Yeah, man, जे छ जस्तो छ जस्ताको तस्तै स्पष्ट क्लिन सफा देखाइदिने हो HD. Wow, this is fantastic technology, man. आजकल HD बिनाको टेलिभिजन च्यानल हेर्दाखेरि मधुरो मधुरो लाग्छ, मजा आउँदैन। यो HD भन्ने टेक्नोलोजी सम्बन्धमा पनि भइदिएको भए कस्तो हुन्थ्यो, जस्तो छ त्यस्तै देखिने, भगवान कसम। पोलिटिकल लिडर्स, नेताहरूको सम्बन्ध जनतासँग HD कहाँ हुनु छ HD? खासमा पोलिटिकल लिडरहरूले भनिरहनु भएको हुन्छ, म तपाईँलाई मूर्ख बनाउँदैछु, म तपाईँलाई धोका दिँदैछु, फेरि झुक्क्याउँदैछु, फेरि झुटो आश्वासन दिँदैछु। तर त्यो जब बोल्नुहुन्छ, बोलेर जनतासम्म पुग्दाखेरि त्यो अर्कै भइरहेको हुन्छ। त्यसले भनिरहेको हुन्छ हामी प्रगति गर्दैछौँ, तपाईँ विश्वास गर्न सक्नुहुन्छ, and something like that. Political leaders र जनताको बिच सम्बन्ध HD भइदिएको भए कतिपय जनताले कतिपय पोलिटिकल लिडरलाई दिइसकेको हुन्थे, कसम। व्यापारी र कन्ज्युमर, क्रेता विक्रेता ग्राहकसँग यदि सम्बन्ध HD भइदिएको भए क्या हुन्थ्यो, गजब हुन्थ्यो भाइ। कतिपय व्यापारीलाई कतिपय क्रेता कन्ज्युमरले ठ्याक्चस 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 भनेर दिइसकेको हुन्थ्यो। डक्टरले पेसेन्टसँग सम्बन्ध HD राख्नुपर्ने हो, यदि राखिदिएको भए कस्तो हुन्थ्यो? खासमा डक्टरले पेसेन्टलाई भन्नुपर्ने हो कि खासमा तपाईँलाई केही पनि भएको छैन, यो सानो मेडिसिन लिनुहोस्, कुनै ठुलो रोग होइन। तर सम्बन्ध HD भइदिए त्यो हुन्थ्यो, तर खासमा छैन। उहाँहरू भन्नुहुन्छ पेसेन्टभन्दा डक्टर डराइहाल्छ, नर्भस हुन्छ अनि भन्छ तपाईँ अब सिद्धिँदै हुनुहुन्छ, खतम हुनुहुन्छ, यो अपरेसन गरिहाल्नुहोस्, भगवान् कसम बिताउँछ यसले टाइपको। यस, यदि क्लियर इन्टेन्सन देखिने भइदिएको भए पेसेन्टले त्यो डक्टरको सुई झिकेर त्यही डक्टरलाई लगाइदिइसकेको हुन्थ्यो। त्यसै गरी लोग्ने र स्वास्नी बिचमा पनि सम्बन्ध HD भइदिएको भए के हुन्थ्यो? प्रत्येक श्रीमानले सोचिरहेको हुन्थ्यो, जस्तो सोचेको छ त्यस्तै देखिएको भए कति मजा आउँथ्यो। भगवान कसम, मलाई लाग्छ 85% घर भत्ताभुङ्ग हुन्थ्यो, डिभोर्स हुन्थ्यो। किन भन्दाखेरि अधिकांश लोग्नेले आफ्नो श्रीमतीको बारेमा सोचिरहेको हुन्छ, मोटाइ चाहिँ यो पहिलाभन्दा अलिक घिनलाग्दी भएछ, यस्तोसँग मेरो बिहा भयो। तर त्यो HD नभएकै ठिक छ भगवान्। देखिँदाखेरि यस्तो देखिरहेको हुन्छ कि लोग्नेले भन्छ त मेरो प्राण होस्, त मेरो जिन्दगी होस्। खासमा HD देखिने भइदिएको भए सम्बन्ध त्यो देखिन्थ्यो कि लोग्नेले भन्दैछ तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो, तैँले मेरो प्राण लिस्। श्रीमतीले पनि श्रीमानको बारेमा त्यस्तै सोचिरहेको हुन्छ, निकममा कस्तो छ यो, कस्तोसँग मेरो बिहा भयो, कस्ता कस्ता केटाहरू छुटिहाले। यस, HD भइदिएको यो देखिन्थ्यो, तर HD छैन र क्लियर देखिँदैन।
र म भन्न चाहन्छु सबैलाई कि please ladies and gentlemen, let's be clean and clear about whatever we think and let's clean up our thought, right? Okay, यति भन्दै म मेरो क्यामेरा पर्सनलाई एसडी थट अनुसार नै भन्न चाहन्छु, you are fantastic, very good, HD. Okay. Anyway, we're going for our first commercial break. Don't go anywhere. Stay around with Kantipur TV HD. We'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now we're going for our What the Flop stories. What are those stories? Let's find out. आजको हप्ता के के छन् त्यस्ता flop stories. Hello and welcome to What the Flop Stories. Let's begin with top story. खरानी पनि भारतबाटै निर्यात। खरानी पनि भारतबाटै निर्यात? यार, देशलाई नै खरानी बनाइसके त्यही पनि खरानी भारतबाट निर्यात। ओके, दैनिक 35 करोड भन्दा बढीको आयात। Is it true? दिनकै 35 करोडको खरानी। What is this? Okay. जय छिमेकी। कर्णाली प्रदेशमा पहिलो पटक कानुन र फ्यासन डिजाइनिङको पढाइ। ओके यार, कानुनसम्म त ठिक छ, तर फ्यासन डिजाइनिङको पढाइ पनि प्लिज यस्तो फ्यासन डिजाइनिङ नसिक्नु होला यार। यो कस्तो किसिमको फ्यासन डिजाइनिङ हो यार, कसले युज गर्छ यो? लाएर कहाँ हिँड्ने? I seriously don't understand this fashion sense. Actually it is senseless. Okay, राम्रै पढ्नु होला है। रुँदै राजीनामा दिए कानुन मन्त्रीले। दर्शकवृन्द, समय गलत र त्यसमाथि शब्द गलत प्रयोग गर्यो भने हविगत यस्तो हुन्छ भनेर एउटा एक्जाम्पल मात्रै हो यो। दर्शकवृन्द, दिन दशा बिग्रेको बेलामा मुखबाट जतिकै राम्रो शब्द निकाल्न खोजे पनि यस्तो शब्द निक्लिन्छ भन्ने एउटा प्रमाण हो, निक्लेछ। उहाँले राम्रै कुरा बोल्न खोज्नुभएको, तर यस्तो निस्कियो। सरी, दिन दशा बिग्रेको बेला। काठमाडौँमा मार्सी चामलको चहल पहल। यार यो मार्सी चामल कस्तो चामल हो यार, जसलाई खाने बित्तिकै मुड चेन्ज तुरुन्तै, डिसिजन चेन्ज तुरुन्तै। I seriously want to try Marsi chamal. Marsi chamal. I know I can't afford it, किन भन्दाखेरि यसको दाम बढ्ने निश्चित भएको छ। ठुलाबडाले खान सक्ने, खाइसकेपछि सबै किसिमका निर्णय हुन सक्ने मार्सी चामल। ओके, भुपू लोग्नेले दिएको गुजारा भत्ता। भारतमा एक महिलालाई गुजारा भत्ता पाइन् र यस्तो गुजारा भत्ता उहाँलाई मिल्यो कि दिनभरि गन्दा पनि पुरा भएन। वा गुजारा भत्तामा उहाँले दिनुभएको थियो सिक्का। महिला बिचरा सिक्का गन्दा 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 दिक्का, सिक्का गन्दा गन्दा दिक्का। Even I want to gift those kind of sikka to my wife. 100 गन्दैखेरि 4-5 घन्टा गयो, 5-6 हजार दिएर त दिनै काट्न सकिन्थ्यो। यार त्यस्तो सिक्का मलाई पनि दिलाइदेऊ। अबदेखि जुत्ता नलाइकन सवारी साधन चलाएको खण्डमा ट्राफिकले गर्नेछ कारवाही। विशेष त सार्वजनिक यातायातका चालकहरूलाई सुरुमा जरिवाना गरिनेछ भने दोस्रो पटक आफैले लगेर जुत्ता किनाइनेछ। ओके सर, जुत्ता किनाउनु त ठिक छ, के निश्चित पसल छ जहाँबाट जुत्ता किन्नुपर्छ? त्यस्ता पसलहरू के डिसाइड गरेको छ ट्राफिकहरूले? प्लिज एकजना मोरङका काका भन्दै हुनुहुन्थ्यो, यो सब धाँधली हो, पुरा कमिसन खाएछ। पहिला जबरजस्ती हेलमेट लगाएको थियो पछाडि बस्नेलाई, त्यसपछि हेलमेट निकालिदियो। त्यस्तै यो जुत्तावाला पनि काण्ड हो, पहिला हेलमेटवालासँग खाएको थियो, अब जुत्तावालासँग खाने पुरा योजना छ। भगवान कसम, जुत्ता लगाउने पैसा कहाँबाट आउँछ? जुत्ता किन्यो भने खानामा पनि के त्यही जुत्ता खाने भनेर मोरङका एकजना काका भन्नुहुन्थ्यो। खैर आजलाई यति नै, बाँकी फ्लप स्टोरिज लिएर नेक्स्ट विक हामी आउनेछौँ। Till then you do take care of yourself and keep on watching Kantipur TV HD. Thank you very much. Okay, स्टाइलको लागि signature. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, तपाईँलाई रोग व्याध लाग्दैन लागोस्, लागेको छ भने पनि निको भइहालोस्। किन भन्दाखेरि हस्पिटल्सहरू लिटरली म्यान, बिरामी निको भएर जान्छ त्यो अलग कुरा हो, तर हस्पिटलको बिल हेरिसकेपछि त्यो निको भएको बिरामी पनि फेरि बिरामी हुनसक्छ। त्यसकारण म हस्पिटललाई एउटा सुझाव दिन चाहन्छु, तपाईँहरू प्लिज आफ्नो कस्टमरको केयर गर्नुहोस्, होइन? बिरामीको केयर गर्नुहुन्छ कि हुँदैन थाहा छैन, तर कस्टमरको केयर चाहिँ गर्नुहोस्। त्यसकारण तपाईँको हस्पिटलले पनि अबदेखि यस्तै सुविधा दियोस् भनेर हामी भन्न चाहन्छौँ। यस्तो सुविधा सम्पन्न हस्पिटल हामी तपाईँलाई देखाउँछौँ, हेरौँ।
सर, बुवालाई हस्पिटल ल्याएको 3 दिन भइसक्यो, भेट्न पनि दिएको छैन, पैसा पनि सकिसक्यो। हजुरको हस्पिटलमा अर्को व्यवस्था पनि छ भनेको थियो, मिलाइदिनु पर्छ प्लिज।
I'm sorry.
के भन्नुभएको?
त्यस्तो होइन, अब यो हाम्रो स्याहार सुसार अस्पतालमा यत्रो सुविधा सम्पन्न भएको अस्पतालमा तपाईँले यति दुःख पाउनुभएछ, त्यही भएर I'm so sorry भनेको।
बुवा।
नआत्तिनुहोस्, हामी छौँ, हामी छौँ। हेर्नुहोस्, हेर्नुहोस्,
Thank you sir, thank you sir,
आउनुहोस् आउनुहोस्, तपाईँले टेन्सनै लिनु पर्दैन। हेर्नुहोस्, हाम्रो यो स्याहार सुसार अस्पतालमा सबै चिजको व्यवस्था छ है।
thank you sir.
यो स्याहार सुसार अस्पताल लेख्नु पर्ने के लेखेको यो? को यो प्रिन्ट गर्ने मान्छे? Printing mistake, okay, no problem. आउनुहोस्।
नमस्कार सर।
नमस्कार। के हो यो? के गर्दै हुनुहुन्छ तपाईँहरू? हँ? यो हस्पिटलले बिरामी र बिरामीका आफन्तलाई कस्तो सेवा सुविधा दिइरहेको छ भन्ने कुरा तपाईँले इन्फर्म गर्नु पर्दैन सबैलाई? खै त इन्फर्मेसन दिएको, भौतारिरहनु भएको छ उहाँ। बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। यो चाहिँ हाम्रो 33 किलो शाखा, बुझ्नुभयो नि?
हजुर।
33 किलो। अब त्यसको केही 33 किलो मध्ये के गरगहना के छ?
ए बिहेमा बुढीले दिएको थिएँ।
ए, अब बुढीले दिएको औँठी बुढाबालाई बचाउन काम लाग्यो होइन त?
हजुर।
ठिक छ, ठिक छ। ल यो हेर्नुहोस् कति छ।
यो चाहिँ कति होला?
दिनभरि तौलेर बसेर पनि थाहा छैन कति होला भनेर। कस्तो मान्छे। 2 तोला लेख्नुहोस् होइन त?
हजुर, ठ्याक्कै भन्नुभयो।
ठ्याक्कै 24 क्यारेट है। ल 15% जति ज्याला जर्ती काट्नुहोस् है त।
हुन्छ
यो डिजाइन ठिकै रहेछ। अहिले यो मै यसो लाउँछु, त्यो मेरोमा लेख्नुहोस् है। अनि भाइको नाम के अरे?
जितबहादुर तामाङ।
जितबहादुर तामाङ। बुवाको नाम?
रामबहादुर तामाङ।
उहाँ भर्ना रामबहादुर तामाङ, भर्ना भर्ना ओ रामबहादुर तामाङ।
हजुर हजुर हजुर, रामबहादुर तामाङ।
ल नहात्यो, ल यहाँ ल्याउनु न।
यहाँ गएर साइन गर्नुहोस् त जितबाबुले। ल, अब यो कागज लिएर तल काउन्टरमा जानुहोस् है, काम सुरु भइहाल्छ है। न हामी छौँ स्याहार सुसार अस्पताल है, हस्पिटल हाम्रो है, स्याहार सुसार तपाईँहरूको।
हुन्छ है। Thank you sir, धन्यवाद
ल ल जानुहोस् ल है है। हेलो डाक्टर साहब, के हो यत्रो एमआरआईको मसिन छ, सिटी स्क्यान मसिन राखेको छ यार, नयाँ रेकमेन्ड गर्नु पऱ्यो नि तपाईँले। 3जना गरेर हुन्छ? तपाईँको टार्गेट कति? 16जना होइन? एटलिस्ट 16 पिपुल गर्नुहोस् न यार, तपाईँलाई थाहा छ नि, विन विन सिचुएसन हुनु पऱ्यो नि डाक्टर साहब है। हस्पिटल चलाउनु कति गाह्रो छ यार है। ल प्लिज टेक केयर।
सर।
ए भाइ के भयो फेरि?
हजुर,
आउनुहोस् आउनुहोस्।
त्यो पैसाले पुगेन, फेरि अर्को केही गर्नुपर्छ भन्छ।
ए अहिलेले पुगेन? ठिकै छ नि त, के भयो त? नातिनुहोस् न, स्याहार सुसार हस्पिटल छँदैछ नि है, हामी गर्छौँ स्याहार सुसार है त। हेर्नुहोस् आउनुहोस्, अर्को प्रोसेस पनि छ, आउनुहोस् आउनुहोस्।
नमस्ते सर।
नमस्ते नमस्ते, ल बस्नु बस्नु बस्नु।
नमस्ते।
यो चाहिँ हाम्रो ब्याङ्क शाखा, स्याहार सुसार हस्पिटलले यो अर्को एउटा फेसिलिटी दिएको, हामी यहाँ ब्याङ्क पनि छ है। यो हाम्रो जितबा हो है, जित तामाङ, जित बा हो अहिले त हाम्रो।
हजुर।
उहाँको बुवाको चाहिँ यहाँ के ट्रिटमेन्ट भइरहेछ अरे। अघि हामीले त्यो गरगहना सेक्सनबाट दिएको पैसाले पुगेन।
ए हजुरले चिन्तै गर्नु पर्दैन, हामी छँदैछौँ नि। अनि जग्गा सग्गाको लाल पूर्जा चाहिँ ल्याउनु भएको छ नि?
केही छ ल जागा सागा केही
लाल पूर्जा त होइन, पूर्जा चाहिँ ल्याएको छु सर।
यो
पूर्जा छ?
छ
भयो नि हुन्छ।
ल ल्याउनु, आत्ति नै पर्दैन।
छ छ।
ल यो कहाँको जग्गा हो यो?
त्यो लामटार, लामाटार, हजुर हजुर हजुर, लामाटार।
लामाटार? ए लामाटारको, ए ए ए अनि त्यो 20 फुटे बाटो के अरे 4 किल्ला के हामी मिलाउँला है।
हजुर
त्यो कति दिँदा हुन्छ सर?
यसो गर्नु न उहाँलाई 4 जति
चार।
जित तामाङ होइन, 4 4 जतिले पुग्छ।
हजुर, जितबहादुर तामाङ। बुवालाई पुग्छ हजुर।
नपुगे हामी छँदैछौँ नि, स्याहार सुसार हस्पिटल है तपाईँहरूको लागि हो है त।
हुन्छ हजुर, हस् हस्
ल यस्तो सुविधा। अब यो मैले जग्गाको पूर्जा त्यहाँ बुझाएँ भन्ने डकुमेन्ट हो यो, यहाँ लगेर काउन्टरमा दिने काम फेरि द्रुत गतिले चालु हुन्छ है त।
हजुर, हुन्छ नि हजुर।
हस् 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 हस्, thank you ma'am है।
हस्, thank you sir.
हस् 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 हस्।
हस् सर,
ए जित बाबु के भयो?
ब्याङ्कको पैसाले नि पुगेन,
ए ब्याङ्कको पैसाले पनि पुगेन? गुड, सरी सरी, के
बुवालाई भेट्न पनि दिँदैन, अपरेसन गर्नुपर्छ अरे, के गर्ने होला हजुर?
नआत्तिनुहोस् नआत्तिनुहोस्, हामी छौँ नि, स्याहार सुसार हस्पिटल छँदैछ है। त्यसले के भयो भने हामीसँग अरू थुप्रै उपायहरू छन्, अरू थुप्रै छन्, नआत्तिनुहोस् है, म गर्छु है।
हस्, केही गरिदिनु पऱ्यो सर। हस्
ल हिँड्नुहोस् हिँड्नुहोस्। ए ल बसौँ, नमस्कार नमस्कार नमस्कार, बसौँ।
नमस्कार।
उहाँ चाहिँ हाम्रो जित बाबु है।
हजुर
यो चाहिँ हाम्रो मालपोत शाखा, स्याहार सुसार हस्पिटलले दिएको तपाईँलाई अर्को सुविधा होइन त।
हजुर।
मालपोत शाखा अब के गर्नु, उहाँको त्यो ब्याङ्कमा, हाम्रो ब्याङ्कमा धरोटी राखेको पैसाले पुगेन अरे।
सर, पास गरिदियो नि त।
पास गर्ने र बाउबाजेको सम्पत्ति
के कुरा गरे बाउको त्यहाँ त्यत्रो बाइपास गर्नु छ अनि यहाँ पास नगरे हुन्छ?
सर, डकुमेन्ट पनि रेडी छ।
अनि फेरि बाउ बाजेको सम्पत्ति रे, बाउ नै नरे सम्पत्ति के गर्ने होइन?
त्यो त हो, त्यो पनि हो हुन त
नआत्तिनुहोस् न।
आत्ति नै पर्दैन, रेडी छ ल।
गर्ने र
कस्तो ल, नगर्ने नगर्ने नगर्ने, ल ल ल ल, हामी जिम्मा लिँदैनौँ नि फेरि बुवाको।
होइन हजुर, होइन होइन,
भोलि चाहिँ छोरो लोभी भएर चाहिँ बाउ बचेन भनेर गाउँभरि हल्ला गर्छ। ल दायाँ दायाँ,
अर्को अर्को
बुवा त ठिक हुन्छ नि हजुर।
पहिला यो
ए बुवा चैट ठिक एकदम एक कुरै हामी छ।
अब यो यहाँ अब अर्को।
ल अर्को पुरा ल्याएपछि अर्कोमा
हजुर, यो
एकचोटि यता,
ए
यता
यता फेरि ल लास्ट यता यता यो चाहिँ यता।
हजुर
ल अब टेन्सन लिनु पर्दैन होइन। अब यो होइन एक प्रति चाहिँ हामी तपाईँलाई दिन्छौँ बुवा लाने बेलामा, अब कहाँ लाने आफैले विचार गर्नु होला, तर बट
हजुर ठिक हुन्छ नि है?
हामी छौँ क्या, ठिक नभए हामी ठिक पार्न हामी छैनौँ।
छ छ
स्याहार सुसार हस्पिटल, स्याहार सुसार ल हस्, ल बुवाको जानुहोस्।
हस्पिटल।
अब यो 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 मैले यसो गरेर यसो गरिसकेको छु भनेर यो बुढी औँला देखाइदियो नि उहाँले बुझिहाल्नुहुन्छ है।
हजुर हस् ठिक हुन्छ नि।
ल एकदम ल ल सर ल ल।
All right, ladies and gentlemen, after this we're going for our second commercial break. Yes, hospital त धेरै तरिकाले पैसा कमाउँछ, तर हाम्रो एउटै तरिका छ, commercial break. So let's make some white money. Let's go for our second commercial break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshakbin, tonight we do have one special guest. He's a fantastic who? Let's find out. Ko hununcha उहाँ? Mithai Lal is all set with his question to talk to him. All right, let's find out who is that person.
Hello and namaste. You are watching Kantipur TV HD. भन्नुपर्छ के पहिचानको कुरा छ, HD मतलब हाई डेफिनेसन। और मेरो नाम हो मिठाई लाल HD, यानि कि हाइली डिस्क्वालिफाइड। आज हामी बडा खुस मिजाजमा बसिरहेछौँ, बखलाइहालेछौँ। किन भन्दाखेरि हाम्रो जो यो कार्यक्रम छ, यो प्रोग्राममा एकजना गेस्ट आएछ क्या, खतरनाक सिङ्गर हो, मा कसम गायक त्यति खतरनाक हो, त्योभन्दा खतरनाक कुरा हाम्रो भाइ हो के, भगवान कसम यस्तो गाउँछ कि भगवान कसम साफ निभेको बत्ती जराइदिन्छ, जराएको बत्ती फुटाइदिन्छ, फुटेको बत्ती साफ बिखराइदिन्छ, यस्तो मतलब भने खतरनाक सिङ्गर हो। उसलाई केही काम आउँछ त गाना गाना, उसको सिवा जिन्दगीमा केही आउँदैन, उसलाई सिर्फ गाना गाना छ, अब मस्त खाना खानु छ। सो मस्त मिजाजको हाम्रो सिङ्गर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी बहुत खुसी छु, सुरतालमा छु। हामी सोचिरहेको थियौँ कार्यक्रम पनि यस्तो गरेर सुरु गरौँ, तर के गरौँ साफ हिमाकत भएन। आज हामीसँग हुनुहुन्छ the very talented, very very talented, very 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 talented singer Shiva Pariyar.
नमस्ते।
बाफ रे, बडा लजाएर नमस्ते यस्तो दिनुलाई लागिरहेछ कि तपाईँको हाव भाव यो सब बडी ल्याङ्ग्वेज हेर्दा, तपाईँको नमस्कार हेर्दा लाग्छ कि फर्स्ट टाइम बिहेको लागि केटी हेर्न आउनुभएको हो। ठिक छ,
सही बात।
लजाए लजाइकन नमस्कार। हामी दर्शकलाई भनिदिन चाहन्छु, शिव परियारलाई हामी भित्रबाट पनि चिन्छौँ, बाहिरबाट पनि चिन्छौँ। मतलब कोठाभित्रबाट चिन्छु, घर बाहिरबाट पनि चिन्छु। हामी मतलब हाम्रो मित्रता छ यार, यो मतलब गजबको छ। शिवजी,
हजुर,
के हुँदैछ आजकल जनता जान्न चाहन्छ?
शिव परिवारभित्रै पनि एउटा यो एउटा रेभोल्युसनभन्दा अगाडि एउटा शब्द एकदम धेरै प्रयोग गरिन्छ अनि त्यो कामको लागि पनि भन्छ, क्रान्ति भन्छ नि।
क्रान्ति।
हिजोको शिव परिवार भित्र चाहिँ एउटा क्रान्ति गरेर फेरि आज नयाँ शिव परिवार आफैभित्र फेरि आजको समय सापेक्षिक शिव परिवार जन्माउने कामको लागि अब म्युजिकली आफूलाई इन्भल्भ गरिरहेको छु।
शिवजी, मलाई के लाग्छ, मतलब सोध्नुहोस् के लाग्छ, मतलब खालि सोध्नुहोस् के लाग्छ।
के लाग्छ?
ठिक छ, यसमा यो कार्यक्रम मेरो हो, तर कोही अरू पनि प्रश्न सोध्न सक्छ। सोध्नु म के लाग्छ न, सोध्नु एक चाहिँ प्यार से सोध्नु, प्यार से।
के लाग्छ?
मलाई लाग्छ शिवजी कि तपाईँ कुनै दिन गएर राजनीतिक गर्छ,
अनि मलाई इन्ट्रेस्टै छैन।
होइन? तर जुन हिसाबले मिलाएर कुरा गरेर नि तपाईँ मा कसम
म भित्रको म क्रान्ति गरेर बाहिर कसम यो यसको लागि यस्तो हाम्रो स्टाइल छ, यस्तो हल्का यो तपाईँको जुन गीतमा छ मान्छे थरथराइदिन्छ नि, यस्तै हुन्छ क्या। ठिक छ। तर शिवजी, हामीले अघि भने जनता यो पनि जान्न चाहन्छ कि तपाईँलाई गाना गान आउँछ, अरू के के गर्न आउँछ?
हजुर हजुर स्योर। मेरो एउटा इथिक्स छ क्या, हाम्रो नेपालमा चाहिँ नर्मली के हुन्छ भने, अब हाम्रो नेपालमा चाहिँ नर्मली
यता हामीलाई पनि हेर्नुहोस्, हामी ह्यान्डसम छौँ कि मतलब यो सुट तपाईँ लगाउनु भएछ भन्नुको मतलब हामीतिर नजरै गर्नु हुँदैन यार, भगवान् कसम यस्तो पुरा।
मलाई के लाग्छ भने कसैको इन्ट्रेस्ट चाहिँ अब 15% केही कुरा जानु, 10% केही कुरा जानु, सबै कुरामा चाहिँ पोख्त टुक्रे उस्ताद भन्छ क्या हाम्रो सङ्गीतमा, टुक्रे, कुनै पनि कुरामा पोख्त नहुने तर सबै कुरामा जान्ने चाहिँ पल्टिराख्नुपर्ने, हरेक कुरामा म जान्ने छु भन्ने खालको एउटा त्यो भाव देखाउनको लागि पनि सबैतिर जान्ने खालको एउटा स्वभाव हुन्छ।
टुक्रे टुक्रे।
तर मैले चाहिँ म्युजिकभन्दा अरू कुरा अँगालिनँ। अब मानवीय जीवनको संवेदना, सभ्यतासँग जोडिएको, सामाजिक जीवनसँग जोडिएको सबै कुराहरू हो, म बाँच्नै पर्छ। तर त्योभन्दा ज्यादा चाहिँ मैले अरू केही पनि सोचिनँ। अहिले अरू केही गर्ने विषयमा सोचेको छैन। लाइक हुन्छ नि, अब म फ्लप भइसकेँ, अब रेस्टुरेन्ट व्यवसायतिर पो लागौँ कि अथवा बिजनेसमा पो लागौँ कि,
त्यो एउटा जुन अगाडिवाला छ फलअप भइसके रेस्टुरेन्ट बिजनेसमा पनि लागु कि भन्ने कुरा के तपाईँ हामीलाई ताना दिन खोज्नुभएछ?
होइन मतलब
मतलब के हो यो? तपाईँ हामीलाई इन्डाइरेक्ट भनिरहन खोज्नुभएछ प्रोग्राम हुवा त फलअप छ तब त रेस्टुरेन्ट चला कुनै।
होइन, नर्मली के हुन्छ भने आर्ट फिल्डमा जब मान्छे सर्भाइभ गर्न सक्दैन नि आर्टको माध्यमबाट, त्यस पछाडि त डेफिनेटली मान्छेले केही बिजनेसको वे त खोज्नु पर्यो। र सबभन्दा सजिलो अब कलाकारहरूले हिस्ट्री हेऱ्यो भनेदेखि सङ्गीत आर्टबाट चाहिँ अलिकति विस्थापित भइसकेपछि सजिलोसँग चलाउन सक्ने अनि पब्लिक रिलेसन एकदम राम्रो भएर चल्ने व्यवसाय भनेको रेस्टुरेन्ट व्यवसाय हो। किनभने साथीभाइ सम्पर्कको माध्यमबाट पनि त्यो व्यवसाय किन सर्भाइभ त गर्नु पऱ्यो नि त।
ठिक छ। तपाईँलाई त्यस्तो अहिले आएको छैन दिमागमा?
त्यो खालको सिचुएसन अब नआउला भन्न सकिन्न होइन, तर अब मेरो लाइफमा चाहिँ आजको दिनसम्म त्यो सोच्नु परेको छैन।
भगवान् नाट्येश्वरी माताको कृपा छ।
एकदमै मेरो भगवान्सँग प्रार्थना पनि छ र मैले सङ्गीतलाई आजीवन व्यावसायिक रूपले अगाडि बढाउने एउटा आफ्नो एउटा स्ट्रक्चर पनि, एउटा नक्सा पनि कोरेको छु मेरो जीवनमा।
बस कसम आफ्नो जिन्दगीको आफै आर्किटेक्ट हुनुहुन्छ तपाईँ, नक्सा कोरी कोरीकन जिन्दगी चलाइरहनु भएछ।
एकदम एकदमै
ठिक छ, ओके। शिवजी, गाना बनाउनुहुन्छ, कहिलेकाहीँ खाना बनाउनुहुन्छ,
कहिलेकाहीँ बनाउँछु,
कस्तो बनाउनुहुन्छ?
चिकन राम्रो बनाउँछु,
चिकन। ओके। भगवान कसम फेभराइट उहाँको चिकन हो, बनाउनु पनि उहाँ चिकन हुन्छ। ओ भगवान, भगवान गरोस् तपाईँले यसरी बनाउने काम बनिरहोस्। ठिक छ, हामी तपाईँलाई अब के भन्ने यार, यो कलाकारको जिन्दगी हामी एकचोटि टुर गर्ने मौका पाएको थिएँ।
मौका पायो हो नि, एकदमै
हामी जिन्दगीमा त गरेछु, धेरै गरेछु म त टुर।
एकदमै।
शिवजी गरेछु भन्दाखेरि एक्साइटेड भइहाल्नु भयो।
आया
त टुरको कुरा गर्दैछु हामी।
टुरको कुरा
जस्तो त्यो टुरको बेलामा तपाईँ एउटा बडा राम्रो कुरा निकाल्नु थियो क्या, हामी मतलब हामी त्यो सपेराको नाक जस्तो हो, सब ढाकीभित्र बसिहालेको हुन्छु। जुन दिन अर्गनाइजरले बिन बजाउँछ साफ फडफडा निक्ल्यो, फेरि प्रोग्राम खतम, फेरि ढाकीभित्र चालु। त्यो ढाकीभित्र कस्तो जाने अनि कति काम भइरहेछ यस्तो
तुलनात्मक रूपमा यो लास्ट इयर एकदमै धेरै प्रोग्रामहरू गरेँ। यो वर्ष पनि अब यो बाँकी वर्षको लागि पनि अफरहरू आइरहेछ, अब त्यसलाई चाहिँ सेड्युल टिपिरहेको छु।
कुरा।
अगस्तदेखि प्रोग्राम सुरु छ।
August is very good to start. Okay sir, एउटा कुरा जस्तो अब कोही मान्छे भन्छ कि तपाईँ के सोच्नु भएको थियो, तपाईँ यहाँसम्म पुग्नु भएछ भनेर कोही तपाईँलाई जवाब प्रश्न सोध्यो भने तपाईँको मुड साफ गरम हुँदैन? तपाईँलाई लाग्दैन कि साला यही दिनको लागि त हामी बाँचिरहेको थिएँ, अचानक थोरै भएछ होइन, सङ्घर्ष त धेरै गर्नुभएछ, यो के छ?
मलाई के लाग्छ भने नेपालको कुनै पनि सेक्टरमा वेल एस्टाब्लिस हुनको लागि सामान्य एउटा प्रतिभा भएर मात्रै पुग्दैन। जो मान्छे अहिले टप लिस्टेड छ, जो मान्छे एउटा सडकबाट सङ्घर्ष गरेर एउटा हाई लेभलमा पुगेको छ, उसलाई मात्रै थाहा छ कि कति ताना खेप्नुपर्छ। अनि त्यो मान्छे भित्रबाट बौद्धिक हुन पनि जरुरी छ, चतुर हुन पनि जरुरी छ, एकदमै बुद्धिमान हुन पनि जरुरी छ।
चतुर, बुद्धिमान, बौद्धिक।
बौद्धिक बुद्धिमानसँगै जोडियो, किनभने प्रोग्राम डिल गर्दा होस्, प्रोग्राम माग्दा होस्, प्रोग्राम छोड्दा होस्, होइन, गाना गाउँदा होस्, गानाको विषयमा रियाक्ट गर्दा होस्, पढ्दा पढ्ने, किन किताबमा त सबैले पढ्ने एउटै कुरा हो, प्र्याक्टिस पनि गर्ने सबैले एउटै कुरा हो, तर निस्किँदा सबैको फरक फरक निस्किन्छ।
हाँ, क्या बात।
एक्सप्लेन गर्ने तरिकाहरू, यो सबै कुराहरू जान्नुपर्छ। चतुर बुद्धिमान एकदमै धेरै हुनु जरुरी छ,
नत्र साफ मार्केट साफ छ, मार्केट साफ।
नत्र त फेरि गोटा कुन्टा बोक्ने जति राम्रो स्वर भए पनि गाउँतिर गुन्जाइस छैन। मैले त्यो अर्थमा भनेको
तपाईँको त्यस्तो के मतलब एक लेभल आयो जब चाहिँ लाग्यो कि ना शिव परियार यार अब त तेरो जिन्दगी चाहिँ अब पुरै खतम झन्डै भइहालेछ जस्तो के
होइन, अब सङ्गीत पढ्दाखेरि त धेरै फ्रस्ट्रेसन पनि भयो नि, फ्रस्ट्रेसन पनि भयो, डिप्रेस पनि भयो।
है?
आफूले अँगालेको क्षेत्र चाहिँ त्यति सही क्षेत्र हो कि होइन, होइन कि क्या हो जस्तो भन्ने पनि भयो। तर अब त्यही दिनको कारणले अब आज यहाँसम्म आइपुग्यो।
क्या बात छ शिव परियार यार। आफ्नो शिवजी एउटा कुरा जब मतलब हुन्छ नि जिन्दगीमा सङ्गीत सिकेर वा सङ्गीत गरेर कुनै बेला लाग्यो कि कुनै चुज गरेको यार गलत भयो कि के हो जस्तो लाग्यो, तर कुन बेलामा लाग्यो कि धाँसु यो यही गर्न हामी जन्मेको छु जस्तो कुन बेला लागेको छ?
हजुर हजुर,
त्यस्तो छ कि हर बेला लागिरहन्छ?
होइन, एकदमै कस्तो लाग्छ भने अब त्यो कुराहरू चाहिँ एकदमै जीवनको एकदमै खुसीको क्षण हो।
हो,
जस्तो रेडियो नेपालमा फर्स्ट भएँ क्या म,
रेडियो नेपालमा।
रेडियो नेपालमा 2059 सालमा आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भएँ।
हो
त्यतिखेर 15,000 जस्तो हाम्रो आदरणीय सङ्गीतकार टिका भण्डारी दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, लगभग त्यतिखेर 15,000वटा आवेदनहरू थियो। त्यसमध्ये 2 डेज चाहिँ नन स्टप 2 टाइम्स भोकल टेस्टबाट 115जना छानियो।
हो
त्यसमा तपाईँले अहिले नेपालको भर्खर अब सङ्घर्ष गर्दैदेखि वेल इस्टाब्लिस सबै सिङ्गरहरूको नामहरू त्यसभित्र पर्छ।
हो
अनि म पनि एउटा प्रतिस्पर्धीको रूपमा थिएँ।
हो
अनि त्यति बेला जाउँ न मेरो स्वर पनि कस्तो रहेछ टेस्ट गरौँ, अब क्लासिकल म्युजिक पढिराखेको समय थियो होइन। जाँदाखेरि अब म 2 दिनसम्म 10 बजीदेखि 5 बजीसम्म दुईवटा स्टुडियोबाट जोड र बिजोड सङ्ख्याको हिसाबमा non stop live program competition भएको थियो। अनि भोलिपल्ट बेलुका रिजल्ट आउँदाखेरि अब रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा प्रतियोगितामा क्रमशः प्रथम, द्वितीय, तृतीय शिव परियार भन्दा त एकछिन त विश्वासै भएन। त्यति बेला मैले 7 दिनसम्म मलाई खाना खान मन म त सकिनँ क्या।
बाफ्रे यार, यो गजब कुरा।
त्यो त्यति बेलाको त्यो अहिले पनि मलाई लाग्छ मेरो जीवनको गोल्ड चिज भन्छ नि मान्छेले, जीवनमा गोल्ड मेडल भन्छ नि। हिस्ट्री बनाउँदाखेरि पनि, डकुमेन्ट्री बनाउँदा पनि मान्छे
त्यो जुन जुन टर्निङ पोइन्ट आफ्नो लाइफको सबभन्दा गोल्डन मोमेन्ट।
त्यो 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 खिच्दाखेरि भन्ने चाहिँ गोल्डन मोमेन्ट त्यो लाग्छ।
वाह
त्यो भनेको त्यो मेरो जीवनमा मेरो करियरमा लागेको छाप थियो क्या, त्यसले नै मलाई एकदमै।
गजब। यस्तो गर्नु फरफराइदिनुहोस् त। अब यस्तो लाग्छ कि अब यो त टेलिभिजन हो, रेडियोमा तपाईँ फर्स्ट हुनुभयो त्यसमा ठिक छ।
हजुर रेडी।
तब अब यो टेलिभिजनमा पनि हामी हल्का फुल्का जज टाइपको मेरै प्रोग्राम हो यो, यसमा म आफै जज हुँ।
हजुर हजुर
यो प्रोग्रामको खासियत के हो तपाईँलाई थाहा छ?
हजुर
यो प्रोग्रामको राइटर म हो,
हजुर,
एक्टर म हो, डाइरेक्टर म हो, दर्शक पनि मै हो।
म हो।
हाम्रो 4-5 जना मान्छेले भुलि भड्के हेरिहाल्छ क्या यो प्रोग्राम, त्यही भएर हामी जज हो।
तपाईँको प्रोग्राम धेरै एकदमै सुपर हिट छ, म पनि रेगुलर श्रोता हो, श्रोता दर्शक हो म।
ए झुट्टा, ए छोड्नुहोस् तपाईँ, ए राम्रो गायकले राम्रो कुरा गर्नुहुन्छ, झुटो कुरा नभन्नुहोस्, यस्तो कुरा नगर्नुहोस्। तपाईँको गीत 70 लाखले हेर्छ, हाम्रो प्रोग्राम के ठिकै छ, कम्पिटिसन नगराउनु होला भगवान्। त हामी टेलिभिजन हो, हामी पनि जज गर्न चाहन्छौँ तपाईँ कस्तो स्वरको धनी हो। I want to test you. त्यो सङ्गीवाला गीत जुन छ, जुन गीत गाएर तपाईँ बत्ती साफ निभाइदिन सक्नुहुन्छ, बलेको बत्ती फुटाइदिन सक्नुहुन्छ, फुटेको बत्ती बिखराइदिन सक्नुहुन्छ, एकचोटि त्यो गीत हामी सुन्न चाहन्छु प्लिज।
धेरै रियालिटी सोहरूमा यो गीतलाई एउटा प्रतिस्पर्धीले आफ्नो ट्यालेन्टको ट्यालेन्ट सो गर्ने गीतको रूपमा प्रयोग गरेको पाउँछु। र मेरो जीवनमा पनि मैले मेरो ट्यालेन्टलाई सो गर्ने एउटा गीतको रूपमा लिन्छु क्या जहिले पनि। यसको कम्पोजर चाहिँ हाम्रो चर्चित पप स्टार हाम्रो प्रिय दाई सुगम पोखरेल दाई, अनि रचनाकार हाम्रो रेडियोकर्मी, गीतकार, गजलकार, साहित्यकार भूपेन्द्र खड्काजी हुनुहुन्छ होइन, उहाँ पनि दाई हुनुहुन्छ।
सुगम पोखरेल दाजु।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना,
वाह,
शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी।
ओए शाबास, फरफराइदियो, आगो लाग्यो, मागम दमकल बोलाऊ, सब धाँसु गीत।
Thank you.
सर यार तपाईँ यस्तो मतलब सुन्दर गीत जुन गाउनुहुन्छ, मतलब बडा यो एनर्जी कहाँबाट आउँछ? Where do you get from that energy? कहाँबाट?
एनर्जीको लागि चाहिँ अब मैले लगभग 19 वर्ष भयो नन स्टप इस्टर्न क्लासिकल म्युजिकको प्र्याक्टिस गर्न थालेको। अनि त्यही प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, एउटा कहावत छ, त्यसकै सायद बल होला, मलाई त्यस्तो लाग्छ।
ओके, ठिकै छ सर। मलाई के लाग्छ त्यो एनर्जी कतै मोबाइलबाट त आउँदैन तपाईँलाई?
त्यो जुन तपाईँले जुन इनर्जीको कुरा गर्नुभएको छ, जुन आइरहेको इनर्जी तपाईँले देख्नुभएको थियो, त्यो अहिले रेगुलर छ, अहिले पनि आइरहेछ त्यो।
त्यो
तपाईँको क्वेसनको मैले एन्सर दिएँ, मलाई लाग्दैन अब तपाईँलाई कुनै कन्फ्युजन छ।
ठिक छ, यस्तो छ एउटा
त्यो जतिखेरदेखि आइरहेको थियो अहिलेसम्म पनि त्यो आइरहेछ।
आइरहेछ यो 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 मतलब सम्बन्धित निकायमा यो पुरै पुगिसकेछ, ठिकै छ सर।
यो पुगिसकेको छ।
एउटा कुरा मलाई के लाग्छ भने शिव परियार जुन छ बडा चतुर मान्छे हो, यस माइनेमा म बताउँछु कि मतलब म एकचोटि हामी भनेको थियौँ मतलब यार यो के भइरहेछ दुबईमा भाइबर चढ्दैन, त शिव परियारले कुन एउटा खेला खेल्नुभयो, एप्स डाउनलोड के गर्नुभयो, पुरा भाइबर चल्न थाल्यो।
हजुर हजुर हजुर
तपाईँ सर के तपाईँ यो के यो जुन छ यो हाम्रो स्टिभ जब त्यो एप्पलवाला, त्यसको को आफन्त पर्नुहुन्छ कि के हो कि त्यसले तपाईँलाई भन्छ यो मोबाइलको बारेमा यति जानकार तपाईँ कसरी हुनुहुन्छ?
हजुर।
मलाई म सिम्पल सोध्न चाहन्छु कि के हो यो? तपाईँ मोबाइलमा तपाईँ कोही पनि दर्शक उहाँलाई सङ्गीतको बारेमा मात्रै जानकारी तपाईँ लिन चाहनुहुन्छ भने त्यो गलत हो। अघि मैले भनेको थिएँ कि उहाँलाई सङ्गीतमा मोबाइल कुना काप्चा कसरी चार्ज हुने के कहाँ सब आउँछ कसरी
कस्तो लाग्छ भने मलाई राजनीति पनि राम्रो राजनीति राम्रो लाग्छ, राजनीतिमा जेन्युन कुरा बोलेको राम्रो लाग्छ।
कसलाई नराम्रो राजनीति राम्रो लाग्छ? सबलाई राम्रो राजनीति राम्रो लाग्छ।
अब कस्तो भने टेक्निकल कुरामा पनि इन्ट्रेस्ट राख्छु मैले भने नि, तर मेरो काम त के हो भने म्युजिकसँग रिलेटेड मात्रै हो, मेरो जीवन नै यसले बनाइरहेको छ होइन।
ठिक छ त मोबाइलमा कन्सन्ट्रेट हुनुहोस्।
कस्तो लाग्छ भने बच्चैदेखि म कस्तो स्वभावको मान्छे थिएँ भने जस्तो घडी किन्ने के,
म त बच्चैदेखि तपाईँ यस्तो हुनुहुन्छ।
जस्तो त्यो खेतमा बाला शिला खोज्ने जुन हाम्रो गाउँतिर छ नि परम्परा, हामी बच्चा बच्चाहरू मिलेर गाउँमा शिला खोज्न जान्थ्यौँ होइन। अब धानको बाला भयो, गाउँको बालाहरू टिप्न, अनि धेरै बनाएर कुटेर बेच्ने होइन, अनि घडी किन्ने के, त्यो घडी लाउन किन्ने होइन क्या, त्यसलाई खोल खाल गरेर त्यसको भित्र मेकानिजम के छ त्यसको लागि त्यो त्यस्तो खालको भित्री एउटा इन्ट्रेस्ट भनौँ न, त्यत्तिकै बस्दा के बस्ने त, केही कुरा बनाउँदै त्यस्तो खालको।
त्यो जान्न त्यत्तिकै त के बस्ने, त्यत्तिकै बस्न
तपाईँले मलाई कुनै कुरामा 24 घन्टा थुनिदिनु भयो भने पनि मलाई ठिक छ,
ठिक छ। जहाँ जबसम्म म जानकारी देखाउन चाहन्छु, उहाँलाई 24 घन्टा एउटा कोठामा थुन दिनुहोस्, खाना दिनुहोस्, पानी दिनुहोस्, र त्यो छैन भने इन्टरनेट दिनुहोस्, भगवान कसम जिन्दगी गुजारा हुन्छ।
किनभने इन्टरनेटमा धेरै कुराहरू छ क्या।
तपाईँलाई एउटा मतलब त्यही इन्टरनेटमा धेरै कुराहरू छ र धेरै कुराहरू हुन्छ पनि। एउटा कुरा हामी यस्तो जानकारी लिन चाहे सर, प्लिज गुस्ताखी यस्तो नगर्नु होला।
हजुर प्लिज प्लिज,
त हाम्रो जुन दाजुभाइको सम्बन्ध छ त्यो कुनै पनि बिग्रिनुवाला छैन।
यो कुरा तपाईँ राखिरहनु होला। त हामी के मतलब सुनेको छु कि परिवार जहाँ जान्छ पहिला सुरु खाना छ पानी छ केही सोध्नु, वाइफाई छ सुरुमा मतलब यो के हो, यो तपाईँलाई इन्टरनेटसँग के यति लगाव छ?
मलाई कस्तो लाग्छ भने पहिला म एउटा गुरुले पढाएको एउटा चिज पढ्नको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको लाइब्रेरी पुग्थेँ, नेपाल भारत प्रतिष्ठानको लाइब्रेरी पुग्थेँ। क्लासिकल कोर्सको एउटा नर्म्स एउटा विषयमा दर्जनौँ विद्वानहरूको फरक फरक मत हुने, अब के चिजलाई चाहिँ पक्रेर जाने त, एउटा कन्फ्युजन हटाउनु।
मतलब कन्फ्युजन हटाउनको निमित्त तपाईँ रिसर्च गर्नुहुन्थ्यो, त इन्टरनेटमा तपाईँ के रिसर्च गर्नुहुन्छ?
अनि अहिले इन्टरनेटमा के छ भनेदेखि मैले मास्टर्स लेभलसम्मको कोर्स पढ्ने सबै कोर्सहरूको मतलब रागको पर्फर्मेन्सको कुराहरू, इन्ट्र्याक्सनको कुराहरू सबै अपलोड छ क्या युट्युबमा होइन। अनि म फेसबुक पनि चलाउँछु, किन म आफै म्यानेजर हो मेरो फेसबुक एकाउन्ट, अब पेजको भयो, इन्स्टाग्रामको भयो।
इन्टरेक्सनको कुराहरू परेछ।
अब कसैले नराम्रो कुराहरू, हेटर्सहरूले नराम्रो कुराहरू लेखिदिएको हुन्छ, अभियसली सबै कुरा म स्वीकार्छु लाइफमा।
तपाईँको हेटर्स पनि छ? हो, तपाईँको हेटर्स पनि छ।
हेटर्स नराम्रो नराम्रो कुरा पनि लेखिदिरहेको हुन्छ होइन,
हेटर्स, ओके, हेटर्स, ओके। एकचोटि हाम्रो सबैभन्दा नराम्रो कुरा के लेखेको छ अहिलेसम्म? मतलब त्यो सबै चिज, त्यो सबै जानकारीको निमित्त तपाईँ इन्टरनेट चलाउनुहुन्छ।
होइन गाली गरे हुन्छ, अब गाली मतलब
तपाईँ एउटा कुरा सुन्नुहोस्, यो हाम्रो महाभारत बनाइरहेछौँ कि, बुझ्नु भएन?
प्लिज प्लिज
सुरुवाती दौरदेखि साफ अन्त्यसम्म साफ यस नो क्वेसनमा जवाब दिनु, यो मेरो प्रोग्राम हो।
होइन, म इन्टरनेट एकदमै मलाई आवश्यक चिज हो, त्यही कारणले पनि म वाइफाई नभए पनि नेपाल अधिराज्यभर डाटा चल्ने ठाउँमा जाँदाखेरि म डाटा एकदमै लिएर जान्छु।
त्यही भएर तपाईँ चलाउनुहुन्छ। डाटाले जबसम्म भाटा हान्दैन त उहाँ चाहिँ डाटा चलाइरहनुहुन्छ। भगवान् कसम, घरको खानाको खर्चभन्दा डाटाको खर्च धेरै छ, सोध्नुहोस्।
होइन के गर्ने त, एक्लै प्रोग्राममा जाँदाखेरि 4 घन्टा रेस्ट गर्नु पऱ्यो भने के गरेर बस्ने त?
त्यो त केही त
कि गाना गाउने कि सुत्ने कि, त्यो बाहेक अरू विकल्प त केही हुँदैन।
गाना गाउनु सुत्ने त छँदैछ, इन्टरनेटमै जाउँ ठिकै छ।
इन्टरनेटमा गयो भने फेसबुक पनि चल्ने भयो होइन।
ठिक छ, यो चलाउनुहोस्। या तपाईँ इन्टरनेट चलाउनु भयो भने भगवान् कसम यति लामो जवाब दिनुहुन्छ भने साध्य छैन। यो हेटर्स भन्नुभयो, यो हेटर्सहरू तपाईँलाई किन गाली गर्छ?
कस्तो रहेछ भनेदेखि
कस्तो रहेछ? फेरि घुमाएर होइन, सिधा कुरा गर्नुहोस्, मा कस्तो रहेछ 2060 सालमा यस्तो भयो त्यो वाला होइन।
फ्यानहरू होइन क्या, फ्यानहरू होइन, त्यत्तिकै गाली गर्न आउने, त्यो
ओके। उहाँको मतलब तपाईँलाई के गर्ने के गर्ने इन्टरनेट चलाउने भनेको जस्तै,
कुनै पनि वेबाट तपाईँलाई नराम्रो भन्ने,
के गरौँ के गरौँ जस्तै इन्टरनेट चलाउने जस्तै के गरौँ के गरौँ गाली गरिदियो होइन।
गाली गर्ने।
ठिक छ। जस्तो तपाईँले अहिलेसम्म एकदम सबैभन्दा तपाईँलाई चित्त साफ मन नपरेको कुन कुरा छ त्यो जो हेटर्सले भनेको छ, कुनै याद छ?
यसको नर्मली अब म्युजिकसँग रिलेटेड कुराहरू हुन्छ, तेरो स्वर मन पर्दैन, म त्यो पढेर म मनमा नै के भन्छु नि, बाबा मेरो गीत नसुने भइहाल्यो नि, मैले जबरजस्ती ए हजुर मेरो गीत सुनिदिनुहोस् न तपाईँ त मैले भनेको छैन नि त,
के भन्छ त? त्यो ठिक छ, नसुन। त्यो सिम्पल कुरा छैन पनि भने छैन, ठिक छ। त तपाईँ जवाब दिनुहुन्छ उहाँलाई? आइज सिङ्गल सिङ्गल टाइपको कुनै
दिन्न, जवाब दिन्न। होइन अब रिस त धेरै उठिहाल्छ, म पनि मान्छे हो होइन, तर जबसम्म
साफ भस्काइदियो जस्तो लाग्छ होइन, तर के
तर कस्तो लाग्छ भने म त्यो दिनसम्म काबिलियत छु जुन दिनसम्म म प्रत्यक्ष फिल्डमा उत्रेर उहाँहरूलाई रेस्पोन्स दिन्न। म त्यसलाई हेर्छु अनि कुनै कुनै त्यो भनेको कुराहरू चाहिँ एकदमै गाली गरेर पनि राम्रो कुरा भनिरहेको हुन्छ क्या, एकदमै रिस उठ्ने गरेर पनि राम्रो कुरा भनेको हुन्छ, त्यो मान्छेलाई चाहिँ म ब्लक गर्दिनँ।
ठिक छ। ओके, सो ब्लक कसलाई गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा चाहिँ तपाईँको इच्छाको कुरा हो, तपाईँ आफै म्यानेजर हुनुहुन्छ। तपाईँलाई मैले देखेको फोन हुनु बढी आउँछ, बहुत फोन आउँछ, भगवान् कानमा दुईवटा ठेडी लगाएर हिँडिरहनु भएको हुन्छ त।
म तपाईँसँग बस्दाखेरिको जवाब मैले अघि नै दिइसकेको छु।
ठिक छ। त अब एउटा कुरा गराउनुहोस् होइन, मान्छ अहिले मानिलिनुहोस् कि अहिले फोन आइहाल्यो, तपाईँ फोन उठाउनु होला, हामी कुरा फिलिङ्समा आइहाल्छ न हल्का, यो जरुरी छ क्या तपाईँलाई?
हजुर
यो साफ काला कलौटा अनुहार हेरेर त फिलिङ्स आउँदैन तपाईँलाई होइन? तपाईँ साफ यता हेर्नुहोस् न, साफ लजायो होइन? भिडियो च्याट गर्नुहुन्छ? भिडियो च्याट गर्नुहुन्छ भने हामी रेडी छौँ भगवान् कसम। तर अहिले के टिभीमा भिडियो च्याट के गर्ने होइन?
पुग्यो त अब।
ठिक छ, अब हामी फोन गरिरहेछौँ। हेलो, टुट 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 टुट, यो फेरि भन्नुहोस् तपाईँ फेरि नेसनल कल उठाउँदैन, इन्टरनेसनल कलै आउँछ यो। 977 ओके, कुरुङ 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 कुरुङ, फोन उठानु, हेलो यार कुरा गर्नु, हेलो,
हेलो,
फोन हातमा कानमा राख्नु के? ओ सरी सरी, तपाईँको त हेडफोन हुन्छ,
आज हेडफोन बिर्सेँ कि मैले।
तपाईँको त हेडफोन हुन्छ, फोन उठाउनु पनि पर्छ। हेलो,
हेलो,
कहाँ छौ?
अहिले म कान्तिपुर टेलिभिजनको एकदमै पपुलर प्रोग्राम what the फ्लपमा आफ्नो केही साङ्गीतिक कुराहरू गरिरहेको छु, पछि कुरा गर्छु, बिजी छु।
त्यो बकलोलसँग के कुरा गर्छ, पागल हो साला, उसको प्रोग्रामबाट निक्लिहाल्यो, दुई झापड हान्यो, हाम्रो बिचमा किन आइरहेछ त्यो पागल साला, त्यो पागल हो त्यो पागल पागलै जस्तो होइन।
अहिले अनएयर भइरहेछ, पछि कुरा गर्छु नि है।
एकचोटि सुन्नु न, एउटा गीत हल्का सुनाउनु मेरो फिलिङ्समा तपाईँलाई।
यसो गर्छु नि, म इन्टरभ्यू सकेर सुनाउँछु नि है।
त्यही बकलोल पागलसँग बसेर मलाई बिर्सिनु भयो तपाईँ। तपाईँ जहिले पनि गीत सुनाउनुहुन्थ्यो, छतमा गएर सुनाउनुहुन्थ्यो, कौसीमा सुनाउनुहुन्थ्यो, सुनाउनुहोस् पुरा, एउटा सुनाउनु प्लिज, मतलब मेरो लागि सुनाउनु।
एकदमै रङ है, रङ, यो चाहिँ रङ भयो। यसो गरौँ न, अहिले म अनएयरमा छु, पछि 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 कुरा गर्छु है त।
कसो गर्नुहुन्छ तपाईँ? खालि गर्ने भन्नुहुन्छ, कसो गर्ने कसो गर्ने के गर्ने भन्नुहुन्न, भन्नु न।
पछि पछि कुरा गर्छु, मैले फोन काटेँ ल क्लिक।
टिडी काटिदिनु।
तर म कहिले पनि फ्यानहरूलाई म मोबाइलमा गाना सुनाउने अनि भोइस पठाउनु न गीत गाउनु न भनेर म कहिले पनि सुनाउँदिनँ। यो चाहिँ मेरो प्रिन्सिपल
मतलब फोटो वोटो पनि पठाउनुहुन्न।
होइन। कोही मान्छेलाई चाहिँ कस्तो हुन्छ, जेन्युन मान्छेलाई के लाग्छ भने फेक पिपुलले मसँग हामीसँग कुरा गरेको हो कि विश्वास लागेन भनेपछि एउटा फोटो पठाउँदामा के बिग्रिन्छ र?
जस्तो लागेपछि तपाईँले भने ठिक छ, केही पनि फरक हुँदैन त। मतलब कस्तो फोटो पठाउनुहुन्छ त्यसमा। ओके ओके, अब हामी मतलब तपाईँको साङ्गीतिक यात्राको त हामी तपाईँको फ्यान हो होइन। भगवान कसम यो संसारमा हाम्रो बुवा सिकाएछ एउटा कुरा, कोही खाना राम्रो बनाउँछ भने त्यसलाई खाना राम्रो बनाएछ भने सम्मान गर, जिन्दगी बहुत राम्रो हुन्छ।
टाउकै दुख्यो भने
तपाईँलाई म नतमस्तक भएर सम्मान किन गर्छु कि तपाईँ बहुत फ्यान्टास्टिक सिङ्गर हो। भगवान्ले तपाईँलाई गायक बन्न जन्माएको हो र तपाईँ गायक बन्नु बाहेक अरू कुनै विकल्पै छैन। तपाईँ सङ्गीतको निमित्त जन्मेको मान्छे हो र तपाईँको जीवनमा सङ्गीत बाहेक अरू धेरै चिज हुन सक्ला, तर सङ्गीत भएन भने अरू केही चिज हुँदैन।
अरू चिजलाई म जीवनमा स्वीकार्न पनि सक्दिनँ।
त बहुत मलाई के लाग्छ भन्दाखेरि म कृतज्ञ छु यो मायनेमा कि हामी तपाईँलाई यति नजिकबाट चिन्छौँ।
र अर्को कुरा के हो भने तपाईँको एउटा ट्यालेन्ट अनि तपाईँको बारेमा तपाईँले मेरो प्रशंसा गर्नुभयो, तपाईँ पनि जीवनमा यो ठाउँसम्म आउनु भएको छ, मलाई लाग्दैन सजिलो तरिकाले एकदम जमिराखेको पानीमा स्वाट्ट उत्तानो परेर तैरेर तपाईँ अगाडि बढ्नु भएको छैन।
यति यो मेरो बारेमा हो, ए ठिक छ, बहुत इम्पोर्टेन्ट छ यो जुम गर। त्यसको बदलामा मजाक के गर्नुहुन्छ तपाईँ, रुवाउनुहुन्छ के अब बच्चालाई?
धेरै जिन्दगीमा तपाईँको धेरै धेरै सङ्घर्ष छ, म बुझ्छु, म पनि सङ्घर्षशील मान्छे हो। अनि तपाईँ जस्तो एउटा वेल एडुकेटेड अनि एउटा प्रतिभाले सम्पन्न मान्छेले मसँग एकदमै नजिक र टाढा दुइटै भएर मेरो प्रतिभाको सम्मान गर्दाखेरि मलाई एकदमै धेरै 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 खुसी लाग्छ, एकदमै प्राउड लाग्छ, खुसी लाग्छ।
म कसम से शिवजी एउटा कुरा के भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि जिन्दगीमा जसले जे भनोस् तर हामी छाती खोलेर भन्न सक्छौँ शिव परियार कस्तो मान्छे हो के मान्छेदेखि मलाई खास मतलब छैन होइन, उसँग मेरो आफ्नै व्यक्तिगत सम्बन्ध होला, तर गायक कस्तो हो भनेर भन्दाखेरि हामी भन्दिँदैन धाँसु गायक हो, बहुत राम्रो
हजुर हजुर हजुर। मैले जीवनमा कहिले पनि अरू अरू विषयमा जिक्र गरेको छैन अनि मैले अरू विषय बन्छु भन्ने प्रयास पनि गरेको छैन।
हो। क्या बात क्या बात, पाइलट थोरै बन्नु छ अब।
म सिर्फ सङ्गीतको लागि जन्मेको हो, सङ्गीतले मलाई सबै कुरा दिएको छ, सङ्गीतमै म लाग्नु छ र सङ्गीतमै लाग्छु भन्ने मेरो एकाग्र एउटा सोच छ क्या।
ठिक छ, द ठिक छ,
त्यो भएको भएर पनि मैले अन्य कुराहरूमा चाहिँ अन्य यो
सोध्दैन। एक यस्तोवाला पनि देऊ, यो राखिदिउँ।
मैले भन्न खोजेको कुरा चाहिँ दायाँ बायाँ अनावश्यक ट्राफिक लाइफमा राख्नु जरुरी छैन, आफ्नो एउटा बाटो होइन, सकियो।
सङ्गीत ठिक छ ठिक छ। अब जाँदा जाँदै यो मान्छेहरूको नाम लिन्छु, यो मान्छेको नाम लिने बित्तिकै तपाईँको दिमागमा के आउँछ त्यो फटाफट भन्नु, मतलब वाला होइन, सिधा सादा।
हजुर,
ओके ओके।
यसमा केही भयो भने चाहिँ माफ गर्नु होला है, नराम्रो ब्रान्ड।
हेमन्त राणा,
मलाई एकदमै राम्रो साथी लाग्छ, सिङ्गर पनि हो, अब एकदमै धासु सिङ्गर तपाईँको अवार्डमा भन्दाखेरि अब समय सापेक्षिक गाना पछिल्लो चरणमा निकालेको थियो होइन, सबै नेपालीहरूलाई चाहिँ एकचोटि रुन बाध्य बनायो। राम्रो सिङ्गर लाग्छ नेपालको एकदमै।
ओके। प्रमोद खरेल,
प्रमोद खरेल चाहिँ मलाई कस्तो लाग्छ भने अब ऊ अहिलेको नेपाली आधुनिक सङ्गीतको एउटा उम्दा गायकको लहरमा आउने सिङ्गर हो प्रमोद खरेल
उम्दा गायकको लहरमा।
लहरमा।
ओके। राजेश हमाल,
राजेश हमाल दाईसँग मैले थोरै मात्रै भेट्ने मौका पाएको छु होइन, तर उहाँ मलाई असाध्यै धेरै बौद्धिक र रिजर्भ व्यक्तित्व लाग्छ। उहाँलाई कुन चाबीले खोल्ने भन्ने कुरा चाहिँ जसलाई पाए त्यसलाई थाहा हुँदैन।
ठिक छ, त्यो चाबी भाउजूलाई थाहा छ, त्यो छोडिदिनुहोस् न। राजेश पायल राई,
नेपाली आधुनिक सङ्गीतमा एकदमै ठुलो योगदान गर्नुभएका नेपाली आधुनिक सङ्गीतका एकजना हाम्रो उमेरले अत्यन्तै दाई रेस्पेक्टेड आदरणीय दाई।
ओके, मिलन अमात्य,
मिलन अमात्य अब हाम्रो सहपाठी सिङ्गर जो आफ्नो सुखद भविष्यको लागि नेपाली सङ्गीतमा स्ट्रगल गरिरहनु भएको छ हामी सँगसँगै।
क्या बात। ओके, केपी ओली,
हाल वर्तमान नेपालको सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका।
जानकारीको लागि धन्यवाद, त्यो त हामी सबैलाई थाहा छ।
हजुर, मलाई त्यही लाग्छ, मलाई प्रधानमन्त्री हो उहाँ अहिले, किनभने त्यो जनताले सबै धेरै कुरा अनुभव गर्नै पाएको छैन, किन म धेरै कुरा गरौँ।
तपाईँलाई के लाग्छ भन्नु न? त्यही हो, मतलब त्यो ठिक छ। लास्टमा हामी सोध्दैछौँ, ठिक छ, त लास्टमा हामी सोध्दैछौँ, एक प्याकेट दुधको कति पर्छ? मतलब या तपाईँ किनमेल गर्न जानुहुन्छ होला, कहिले किन्न जानुभएछ आलु कोपी यस्तो कहिले जानुभएछ छैन?
म कहिले पनि किनेको छैन।
ठिक छ, यो जरुरत पनि नपरोस् जिन्दगीमा, तपाईँलाई खुसाल जिन्दगी बाँच्नुहोस्
धन्यवाद।
र जुन दृष्टिकोणले अगाडि बढिरहनु भएको छ, जुन ध्येयले, जुन इन्टेन्सनले अगाडि बढिरहनु भएको छ, त्यो सबै पुरा होस्। आजको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि बोलाइदिनु भयो। सम्पूर्ण कान्तिपुर टेलिभिजन इन्टायर टिम यो प्रोग्राममा आउनको लागि धेरै समयदेखि हामी दाजुभाइ गफ पनि गरिरहेको थियौँ। म सधैँभरि युट्युबमा एकदम बोर लागेको बेलामा जस्तो इन्टरनेटमा के गर्छस् भन्ने सन्दर्भ क्वेसनमा पनि जोडिन्छ। कमेडी म एकदमै धेरै हेर्छु। कमेडी तपाईँहरूले त्यत्तिकै गर्नुहुन्न, त समय सापेक्षिक। त मलाई के लाग्छ भने तपाईँले कमेडी गरिरहँदाखेरि त्यो एउटा सानो कमेडी, त्यो अमृत दिनको लागि तपाईँले कति विषहरू झेलेर त्यो पढेर त्यहाँबाट त्यो खुराक निकाल्नुपर्छ र त्यो अमृत चाहिँ हामीले सजिलैसँग पाउँछौँ क्या।
क्या बात, क्या बात।
अनि म त तपाईँको कमेडीमा पनि रमाउँछु एकदम, मलाई अरू कमेडीहरू पनि मनपर्छ। अनि त्यो एकदमै बोर भएको टाइममा, एक्लै भएको टाइममा त्यस्तै चिजहरू हेरेर आफूलाई चाहिँ एउटा सुकुन फिल गराउन कोसिस गर्छु। फेरि पनि तपाईँको उच्च यो कला प्रगतिको कामना गर्दछु। धन्यवाद sir, thank you very much, thank you.
Thank you very much, Shiv Pariyarji. Thank you very much. Ladies and gentlemen, tonight we had a very fantastic singer, Shiv Pariyar. Next week हामी अर्को कोही गेस्टसँग आउँछौँ, तबसम्म आफ्नो ख्याल राख्नुहोस् र उहाँकै गीत सुन्नुहोला। धन्यवाद। सङ्गीत भयो, गोली चल्न सक्छ। हस्। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।